न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। पुस 16 गते यो दिन नेपाली काङ्ग्रेसका लागि एक महत्त्वपूर्ण दिन हो। बीपी कोइराला राजासँग मेलमिलापको नीति लिएर भारतबाट नेपाल फर्केको दिनको सम्झनामा काङ्ग्रेसले पुस 16लाई राष्ट्रिय मेलमिलाप दिवसका रूपमा मनाउने गर्छ। पुस 16मा मेलमिलाप दिवस मनाउनु पर्ने बेलामा काङ्ग्रेसभित्रको किचलो सतहमा आइपुगेको छ। सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्दै पौडेल समूह सडकमा पुग्न मात्रै बाँकी रहेको छ।
पुस 11मा बहुमतका आधारमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले विभिन्न निर्णय गरेपछि पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। एक गुटले अर्को गुट विरुद्ध आरोप प्रत्यारोप गरिरहेका छन्। पौडेल पक्षका नेताले त शेरबहादुर देउवा हटाउँ अभियान थाल्ने चेतावनी पनि दिइसकेका छन्। पार्टीका महामन्त्री शशाङ्क कोइरालाले सभापति देउवाले निर्णय नसच्याएसम्म केन्द्रीय समितिको बैठकमै नजाने उद्घोष गरेका छन्।
यो निर्णय सचिनुपर्छ। यो निर्णय सचिनुपर्छ। यो निर्णय किन सचिनुपर्छ भने त्यो अस्तिको 11 गतिको निर्णयले धेरै विरोधाभासी कुराहरू त्यहाँ आएको छन् र पार्टीको महाधिवेशनलाई नै अनिश्चित गराउने त्यो निर्णयमा त्यो देखिएको छ। महाधिवेशनलाई नै यसले चाहिँ नि जोखिममा पार्ने र पार्टीलाई नै जोखिममा पार्ने निर्णय भएको हुनाले त्यो चाहिँ नि सचिनुपर्छ।
केही नेताले पार्टीको गाउँ इकाइसम्म पुगेर सभापति देउवा विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने चेतावनी दिइसकेका छन्। केही समयदेखि काङ्ग्रेसको केन्द्रीय समिति बैठक रामचन्द्र पौडेल पक्षधरले बहिष्कार गरिरहेको थियो। आगामी महाधिवेशनलाई लक्षित गरेर सभापति देउवा आफू निकट कार्यकर्ता व्यवस्थापन गर्न विभागको संख्या 28बाट बढाएर 47 पुर्याउन चाहिरहेका छन् भन्ने विषय सार्वजनिक भएको थियो। साथै सभापति देउवाले महाधिवेशनको मिति पनि एक वर्ष पर धकेल्दै आफ्नो सहित केन्द्रीय समितिको आयु एक वर्ष थप गर्न चाहिरहेको भनेर पौडेल पक्षधर रुष्ट भइरहेको थियो।
बिचका सबै कुरालाई हामी टुङ्गो लगाएर अब पार्टीलाई एकजुट बनाएर एउटा आगामी चुनौतीहरूको सामना गर्न सक्षम बनाउने गरेर एक भएर जनतामा जाने भनेर हामीले छलफलमा थियौँ, वार्तामा थियौँ। त्यो वार्तामा भइरहेका बेलामा वार्ता 81 11 गते 81 एउटा निर्णय जो आयो त्यो निर्णयले हामीलाई चाहिँ नि चिन्तित तुल्याएको छ र अचम्भित तुल्याएको छ।
नभन्दै पुस 11मा पौडेल पक्षधरले बहिष्कार गरेको काङ्ग्रेस केन्द्रीय समितिले नेतृत्वको कार्यकाल एक वर्ष थपेको थियो। सो बैठकले नेविसंघको पनि म्याद थप गर्यो। पार्टी सभापति शेरबहादुर देउवाको प्रस्तावमा नेविसंघको म्याद 6 महिना थप्ने निर्णय भयो भने 6 महिनाभित्र तरुण दलको पनि महाधिवेशन गर्ने गरी म्याद थप भयो। पौडेल समूहले लगातार बैठक बहिष्कार गरेपछि सभापति देउवाले सहमतिका लागि विभिन्न समयमा तोकिएको बैठक स्थगित गर्दै आएको र अहिले बाध्य भएर पार्टीले निर्णय लिएको संस्थापक पक्षको भनाइ छ।
भएका दर्जनौँ खालका घटनाहरू भए। त्यसपछि हामीले के निचोड निकाल्यौँ भन्दा 28वटा विभागभित्र के त्यहाँ नेपाल राज्यको प्रशासनलाई हेर्ने कुनै विभाग छ भन्दा छैन। नेपाली काङ्ग्रेस पार्टीले के आगामी महाधिवेशनको प्रतीक्षा गर्ने, कम्युनिस्ट सरकारले गर्दै गरेको कदमहरूको सन्दर्भमा एउटा राज्य प्रशासन विभाग मार्फतबाट सरकारलाई अनुगमन गर्ने कुरामा, सरकारलाई खबरदारी गर्ने सन्दर्भमा, देशभरिका कर्मचारी प्रशासनको भूमिका के कस्तो रहन्छ भन्ने सन्दर्भमा हेर्ने कुरामा राख्ने कि नराख्ने भन्दा हामीले के सोच्यौँ भने राज्य प्रशासन विभाग जरुरी छ, त्यसैले हामीले यसलाई यो थप गऱ्यौँ।
यता संस्थापन पक्षमा नरहेका नेता कार्यकर्ता भने सभापति देउवाको शैली मिचाहा र हेपाहा प्रवृत्तिको भएको भन्दै आक्रोश पोखिरहेका छन्। उनीहरूले सभापति देउवा एउटा गुटको मात्रै नेता भएको, समग्र काङ्ग्रेसको नेतृत्व गर्न नसकेको आरोप लगाइरहेका छन्। मुलुक विभिन्न खाले समस्याबाट आक्रान्त भइरहेका बेला काङ्ग्रेसले जनताको आवाज उठाउनु पर्नेमा आन्तरिक उल्झनमा फस्नु दुर्भाग्यपूर्ण भएको उनीहरूको बुझाइ छ।
हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर दाई एउटा गुटको पार्टी सभापति बन्नुभयो। चाहिँ आज हिजो जसरी उहाँ पार्टी फुटाउनु भयो, फेरि काङ्ग्रेससँग जुट्नुभयो र जुटिसकेपछि होला गुट गुट होला, तर जितिसकेपछि उहाँ सिङ्गो काङ्ग्रेसलाई हाँक्न सक्नु पर्थ्यो, आज चाहिँ हाँक्न सक्नु भएन। आज।
पुस 16मा काङ्ग्रेसले मेलमिलाप दिवस मनाउँछ, तर यही बेला काङ्ग्रेसका सबै गुटहरू एक आपससँग मुख बङ्ग्याएर बसेका छन्। मेलमिलाप दिवस मनाउने पार्टीभित्रको किचलो सतहमा आएको छ। सभापति देउवा मेलमिलापको सन्देश लिएर कतै जान सक्ने अवस्था छैन, किनभने उनकै पार्टीमा पौडेल पक्षले देउवालाई नै बहिष्कार गरिरहेका छन्।
बीपी कोइरालाले प्रतिपादन गर्नुभएको मेलमिलाप दिवसको दिन पार्टीका नेताहरू एकै ठाउँ बसौँ भनेर बोलाइएको छलफलमा पनि पार्टीका नेताहरू आउनुहुन्न होला भनेर आशंका गर्नु भनेको उहाँहरूलाई अपमानित गर्ने कुरा हो। पार्टी।
उनले बोलाएको केन्द्रीय समितिको बैठक नै पौडेल पक्ष, सिटौला पक्ष, खड्का पक्षले बहिष्कार गर्दै आएका छन्। यस्तो स्थितिमा काङ्ग्रेसको मेलमिलाप होइन, अलाप विलापको स्थिति सृजना भएको छ।
काङ्ग्रेसको अहिलेको अवस्था हेर्ने हो भने मेलमिलाप दिवस यो पार्टी सुहाउँदो लाग्दैन। राजा महेन्द्रले माटो सुहाउँदो भनेर पञ्चायती व्यवस्था लागू गरेका थिए। बीपी कोइरालाले देशको आवश्यकता भनेर मेलमिलापको नीति लिएका थिए। पञ्चायत त धेरै पहिले नै असान्दर्भिक भएर समाप्त भयो। मेलमिलाप त सदा सर्वदा सान्दर्भिक नै रहिरहन्छ। यो मेलमिलाप दिवसमा शेरबहादुर देउवा र संस्थापन पक्षबीच मेलमिलाप होला त? थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। नेपाली काङ्ग्रेसमा धेरैवटा गुट रहेका छन्। कुनै गुटमा धेरै सदस्य छन्, कुनै गुटमा अलि कम सदस्य रहेका छन्। गुटलाई पनि सम्मान दिन पक्ष भन्ने गरिएको छ। गुटले पार्टी कमजोर बनाउने सबै नेताहरूले स्वीकार पनि गर्छन्, तर स्वयं उनीहरू गुटबाट मुक्त हुन सकिरहेका छैनन्। रामचन्द्र पौडेलको आफ्नै बलियो गुट छ, कृष्णप्रसाद सिटौलाको पनि आफ्नै गुट छ। नेता खुमबहादुर खड्काको निधन भएपछि उनको गुटको कमान पूर्णबहादुर खड्काले सम्हालिरहेका छन्। यी गुटको टकरावमा कहिले संस्थापनलाई फाइदा भइरहेको छ, कहिले विवादमा फस्नुपर्ने स्थिति सिर्जना हुन्छ।
महाधिवेशनको कार्यतालिका, विभागहरूको संख्या, भातृ सङ्गठनहरूमा नेतृत्वको विवादले नेपाली काङ्ग्रेस अल्झिरह्यो। पार्टी सभापति शेरबहादुर देउवाका प्रस्तावमा रामचन्द्र पौडेल समूह विश्वस्त हुन सकिरहेका थिए। पहिलो प्रस्ताव त सभापति देउवाले आफ्नै पदावधि एक वर्ष थप्न खोजेका थिए। पदकै लागि पार्टीहरूबीच चर्को प्रतिस्पर्धा हुने गर्छ। त्यसमाथि पार्टीकै सभापति पद सित्तैमा एक वर्ष थप्ने पक्षमा पौडेल समूह पटक्कै थिएन। सभापति देउवाको अर्को चाहना पार्टीका 28वटा विभागहरूको संख्या बढाएर 47 पुर्याउने चाहना थियो। त्यसो हुन सक्दा सभापति देउवाले आफ्ना धेरै कार्यकर्ताहरू व्यवस्थापन गर्न सक्थे, जुन महाधिवेशनका लागि सहयोग सिद्ध हुन सक्ने आकलन गरिएको थियो। यो विषयमा रामचन्द्र पौडेल भने सशङ्कित थियो, किनभने सभापति देउवाले कार्यकर्ता व्यवस्थापन गरेर अर्को कार्यकालका लागि पनि सभापति पद सुरक्षित राख्लान् भन्ने शङ्का पौडेल समूहलाई थियो। सभापति देउवा आफ्नो प्रस्ताव जसरी पनि लादेरै छाड्न खोज्ने, पौडेल समूह संस्थापकको प्रस्तावमा टसमस नगर्ने सिलसिला लामो समय चल्यो। संस्थापक पक्षले आफ्ना प्रस्ताव पारित गराउन डाकेका हरेक केन्द्रीय समिति बैठक पौडेल समूहले बहिष्कार गर्दै गयो।
अब सभापति आजको जस्तो चाहिँ धेरै बलियो पनि हुँदैन, किनभने त्यो संयोजन कार्य हुन्छ। पदाधिकारीहरू, उपसभापति सबै मनोनीत, अब दुईटा मात्रै हुन्छ नि, कोषाध्यक्ष र प्रवक्ता मात्रै, अरू त सबै निर्वाचन हुन्छ। अब सभापतिको रोल पनि बदलिएको अवस्था छ। आजको यो चिजले त काङ्ग्रेस भाँडभैलोमा जाने अवस्था देखिन्छ। कसैको सर्वोच्चतालाई स्वीकार नगर्ने, जितिसकेको मान्छेलाई हार्नेले सहयोग नगर्ने र जित्नेले पनि हारेको साथी पनि मेरो पार्टीकै साथी हो र योसँग पनि यत्रो जनमत छ, कार्यकर्ताको मत छ, यसलाई समेटेर हिँड्नुपर्छ, पार्टी समष्टि रूप हो, म मात्रै होइन भनेर लिएर हिँड्न नजाने र यो 20-30 वर्षसम्म कहिल्यै नसिक्ने, कहिल्यै नसिक्ने, द्वन्द्वबाट सिक्नु पर्यो, जीवनबाट सिक्नु पर्यो।
बहुमतको बलमा अल्पमत समूहलाई पेलेरै जाने गिरिजाप्रसाद कोइरालादेखि भन्दा अघिका काङ्ग्रेसी शैलीबाट सबैभन्दा बढी पिल्सिने नेता कोही छ भने काङ्ग्रेसका सम्भवतः शेरबहादुर देउवा नै होलान्। गिरिजाप्रसाद कोइरालाको कार्यकालभर अल्पमतको पिल्साई देउवाले भोगे। अहिले ठिक विपरीत अस्वस्थ छ। यति बेला सभापति देउवा बहुमतमा छन्, आफै सभापति छन्।
उनले पनि पौडेल समूहले हुन्न भन्दा भन्दै बहुमतकै बलमा आफ्ना प्रस्तावहरू केन्द्रीय समितिबाट पास गराएका छन्। यद्यपि यो पनि विवादित नै भएको छ। काङ्ग्रेसमा भातृ सङ्गठनहरूमा लोकतान्त्रिक विधिबाट नेतृत्व छान्ने भन्दा पनि टीका लगाएर कसैलाई सभापति कसैलाई उपसभापति बाँड्ने चलन छ। चुनावी प्रक्रियाबाट बहुमत प्राप्त गर्ने उम्मेद्वारलाई नेतृत्व दिने थिति बसिसकेको छैन। तर केन्द्रीय समितिको हकमा त्यही विधि अवलम्बन गर्दा पनि विवाद उत्पन्न हुने गर्छ, जस्तो कि यस पटक भयो।
काङ्ग्रेस पार्टीहरू जो लोकतान्त्रिक पार्टी हो त्यसको चरित्र निर्माण राम्रो भइसकेको छैन।
काङ्ग्रेसको आन्तरिक संरचनामा लोकतान्त्रिक थिति बसेको छैन भनेर धेरैले आलोचना गर्छन्। हुन पनि केही भातृ सङ्गठनको बिजोक हेर्दा हो रहेछ भन्ने झैँ लाग्छ। 13 वर्षदेखि नेपाल किसान सङ्घको महाधिवेशन हुन सकेको छैन। नेपाल विद्यार्थी सङ्घ त सभापति देउवाकै पालामा विघटन भयो। यता काङ्ग्रेस पार्टी आफै पनि गुट उपगुटको किचलोमा फसेको छ। संस्थापन बाहेक स्पष्ट रूपमा काङ्ग्रेसमा 3वटा गुट छन्। सबैभन्दा शक्तिशाली गुट रामचन्द्र पौडेलको छ। यसपछि कृष्ण सिटौला र पूर्णबहादुर खड्का गुट पनि क्रियाशील छ। यी सबै गुट विरुद्ध सभापति देउवाले आफ्नो बहुमतको अस्त्र प्रयोग गरेर आफ्नो कार्यकाल एक वर्ष थप्दै अर्को वर्षको फागुनमा महाधिवेशन गराउने मिति तोकेका छन्। विभागहरूको संख्या 28बाट बढाएर 47 पुर्याएका छन्।
काङ्ग्रेसमा जो सभापति भए पनि चलिआएका व्यथितिले नै निरन्तरता पाइरहेको देखिन्छ। अल्पमतलाई पेल्ने, बहुमतको आडमा निर्णय गर्दै जाने शैली शेरबहादुर देउवाको मात्रै होइन, गिरिजा प्रसाद कोइराला सभापति हुँदा पनि उनी यसै गर्थे। उनी जे ठान्थे पार्टीमा त्यही निर्णय हुन्थ्यो। अझ गिरिजा प्रसाद कोइरालाका अगाडि अरूले आलोचना वा विरोध गर्ने हिम्मतसम्म गर्न सक्दैनथे। कोइरालाको त्यही शैलीबाट आजित भएर यिनै शेरबहादुर देउवाले पार्टी नै फुटाए। उपसभापति विजय गच्छेदार पार्टी नै छाडेर गएका थिए। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। शेरबहादुर देउवाले आफ्नो जीवनको महत्त्वपूर्ण समय गिरिजा प्रसाद कोइरालासँग द्वन्द्व गरेर बिताए। अहिले अरू नेताहरू देउवासँग भिडिरहेका छन्। काङ्ग्रेसका शुभचिन्तकहरूले भनिरहेका छन् कि काङ्ग्रेसको मुख्य ध्यान देश र जनताप्रति हुनुपर्ने थियो, तर आन्तरिक किचलोमा नै नेताहरू अल्मलिएका छन्। मुलुकका जल्दा बल्दा समस्यामा काङ्ग्रेस बोल्नै भ्याउँदैन, किनभने काङ्ग्रेसले आन्तरिक विवाद सुल्झाउन सबै समय सिद्ध्याउँछ। गिरिजा प्रसाद कोइरालादेखि सुशील कोइरालाको कार्यकालमा पार्टीका भातृ सङ्गठनहरूलाई क्रियाशील बनाउन नसकेको भन्दै देउबा गुटले चर्को विरोध गर्थ्यो। काङ्ग्रेसको कमान शेरबहादुर देउवाले सम्हाल्न थालेको पनि 4 वर्ष भयो। देउबा स्वयं सभापति हुँदा चाहिँ भातृ सङ्गठनहरूलाई कति क्रियाशील बनाए त? यो प्रश्नको जवाब किसान सङ्घको महाधिवेशन नभएको 13 वर्ष पुगेबाट स्पष्ट हुन्छ। काङ्ग्रेसमा किसान सङ्घ मृतप्राय हुनुको सजाय नेपालका विभिन्न खाले किसानले पनि पाउँदै आएका छन्। किसान सङ्घ क्रियाशील हुन्थ्यो भने कम्तीमा किसानका समस्यामा बोली त दिन्थ्यो भन्नेहरू पनि छन्। नेपाली किसानहरू विभिन्न प्रकारका समस्याबाट गुज्रिरहँदा संसदमा समेत काङ्ग्रेसबाट किसानको पक्षमा बोलिदिने कोही हुँदैन। नेपाल विद्यार्थी सङ्घको पनि महाधिवेशन नभएको 3.5 वर्ष भयो। पटक पटक थपिएको म्यादमा पनि महाधिवेशन हुन नसकेपछि नेवी सङ्घको नेतृत्वले राजीनामा दियो। यतिबेला नेवी सङ्घ विघटित अवस्थामा छ, अर्थात् नेता उत्पादन गर्ने काङ्ग्रेसको नर्सरी सङ्गठन अहिले आफै कोमामा पुगेको छ। यस्तै स्थिति तरुण दलको पनि छ। गएको असोजमा तरुण दलको पनि कार्यकाल समाप्त भइसकेको छ, तर पार्टीले म्याद थपको सलाइन चढाएर धुकधुकी सिद्धिन दिएको छैन। नेपाल दलित सङ्घको पनि महाधिवेशन नभएको 8 वर्ष भइसकेको छ। दलित आन्दोलनलाई गति दिने, ऊर्जा थप्ने आदि काममा दलित सङ्घको महत्त्वपूर्ण भूमिका हुन सक्थ्यो। काङ्ग्रेसमा मिनबहादुर विश्वकर्मालाई राखेपछि सबै दलितहरूको समस्या समाधान भयो भन्ने जस्तो मान्यता काङ्ग्रेसमा विकास भएको पाइन्छ।
काङ्ग्रेसमा नेपाल महिला सङ्घ, शिक्षक सङ्घ, अवकाश प्राप्तहरूको सैनिक सङ्घ आदिको भने समय समयमा महाधिवेशन भइरहेको छ। भातृ संस्थाको महाधिवेशनमा पनि पार्टीका नेताहरूले सधैँ नाफा घाटाको हिसाब निकाल्ने गर्छन्। आफ्ना पक्षका उम्मेद्वार स्थापित हुने निश्चित भए मात्रै महाधिवेशन गराउने, नत्र पेन्डुलम बनाएर राख्ने परम्परा सरह भएको छ काङ्ग्रेसमा।
के अरे नेतृत्वको योभन्दा ठुलो पच्युत, योभन्दा ठुलो चाहिँ एउटा डिरेल दृष्टिकोणमा चाहिँ अन्ततिर मोडिएको यो नेतृत्वबाट के आशा गर्न सकिन्छ?
पार्टीभित्रको राजनीतिको छक्का पन्जा दाउको शिकार भातृ संस्थाहरू बन्दै आएका छन्। यही कारणले पनि धेरैजसो भातृ संस्थाले नयाँ प्रतिभा जन्माउन सकेको छैन। भातृ संस्थाको नेतृत्व गर्न योग्य हुने भन्दा नेताको वरिपरि घुम्ने गणेश प्रवृत्ति महत्त्वपूर्ण हुन्छ भन्ने भावनाको विकास काङ्ग्रेसी युवामा भइरहेको छ। नेपाल विद्यार्थी सङ्घ क्रियाशील चलायमान हुँदा त्यो सङ्घबाट गगन थापा, प्रदीप पौडेल, गुरु घिमिरे जस्ता नेता जन्मायो। यस्ता नेता हरेक सङ्घबाट जन्मिँदा पार्टीमा आन्तरिक प्रतिस्पर्धा बढ्छ, योग्य व्यक्तिहरू नेतृत्वमा पुग्छन्, तर केही वर्षदेखि नयाँ प्रतिभा अगाडि आउने प्रक्रिया नै अवरुद्ध भएको छ। यो अवरोधका कारण काङ्ग्रेस बुढाखाडा र चाकडी बाजहरूको पन्जामा पुगिरहेको छ। जसले नेताको चाकडी गर्छ उसैको निधारमा टीका लगाइदिने स्थिति कायम रहेसम्म काङ्ग्रेस गतिशील पार्टी बन्न सक्दैन भन्ने दाबी गर्नेहरू धेरै छन्। यहाँ विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।